विशेष अदालतद्वारा भ्रष्टाचारको आरोप खेपिरहेका कंग्रेसका निवर्तमान सांसद सन्तोष चालिसेसँग 5 लाख रुपियाँ धरोटी माग गर्ने आदेश। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य विदुर कोइरालाको इजलासबाट भ्रष्टाचार गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको कसुरमा चालिसेसँग पूर्वपक्षका लागि धरोटी माग गर्न आदेश जारी। गोकर्णेश्वर नगरपालिकाको मेयर भएका बेलामा चालिसेले 3 करोड 68 लाख रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सुरु गरिएको सेवा प्रवाहको नवीनतम मोडलको निरीक्षण, नयाँ प्रणालीबाट कार्यालय व्यवस्थापनमा भइरहेको गतिविधिको समेत जानकारी लिँदै नागरिकलाई सहज सेवा प्रवाहका लागि सुरु गरिएको नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त। नयाँ प्रणालीले सेवाग्राहीको समय बचत हुने र सहज रूपमा सेवा लिन सकिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको भनाई। सुर्खेतकी इनिसा विक हत्या सम्बन्धी घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याइने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सोमबार घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानून बमोजिम कारवाही गर्न पीडित परिवारको ज्ञापन पत्र बुझ्दै सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानूनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउने प्रतिबद्धता। कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारीका साथ लागि परेको स्पष्ट। यस प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जनघन्य अपराधका घटनाहरू दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता सम्पूर्ण सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारको माग। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओमिङको शिष्टाचार भेटवार्ता। राजदूत चाङद्वारा सोमबार सिंहदरबार स्थित अध्यक्ष दाहालको कार्यकक्षमा पुगेर शिष्टाचार भेट गर्दै दुई देशबीचको सम्बन्ध, संसदीय सहकार्य, आपसी सहयोग र समसामयिक सन्दर्भमा कुराकानी, आन्दोलनपछि उत्पन्न कठिन परिस्थिति र चुनावको समयमा चीन सरकारले गरेको सहयोग सराहनीय रहेको दाहालको भनाई। नेपालको पुनरुद्धार विकास लगायतका आर्थिक सामाजिक क्षेत्रमा गरेको सहयोगको अतुलनीय रहेकोमा पनि चर्चा। पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्य वृद्धिको विरोध गर्दै तत्काल सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको माग। महासंघद्वारा विज्ञप्ति जारी गरी डिजलमा प्रति लिटर 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ मूल्य बढाएकोमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै यसले यातायात व्यवसायी आम उपभोक्तालाई प्रत्यक्ष असर परेको भनाई। स्वचालित प्रणालीबाट भाडा समायोजन गर्दै आएको भए पनि विगत 2078 फागुन 22 गतेदेखि भाडा समायोजन नभएकोमा असन्तुष्टि व्यक्त। आयल निगमभित्रको आन्तरिक चुहावट र पेट्रोलियम पदार्थको खपतलाई नियन्त्रण गर्दै वैज्ञानिक विधि अपनाएर सहज आपूर्ति व्यवस्था मिलाउन समेत ध्यानाकर्षण। दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्र ग्यास आउँदा अभाव देखिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। ग्यास अभाव भएपछि गरिएको बजार अनुगमनका क्रममा समेत व्यापारीहरूले ग्यास लुकाएको नभेटिएको उल्लेख। नेपाल आयल निगमको अकर्मण्यता र केही व्यापारीहरूले लुकाई कृत्रिम अभाव गरी कालोबजारी गरेकै कारण खाना पकाउने ग्यासको अभाव देखिएको उपभोक्ता कर्मीहरूको आरोप। प्रधान सेनापति अशोक राज सिग्देलसँग अमेरिकी सेनाको पेसिफिक कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल जोएल भोवेलको भेटवार्ता। सैनिक मुख्यालय जंगी अड्डामा सोमबार भएको भेटवार्तामा द्विपक्षीय हितका विषयमा कुराकानी। नियमित भ्रमणका सिलसिलामा भोवेल नेतृत्वको टोली भारत भुटान हुँदै आइतबार नेपाल आइपुगेकोमा मंगलबार थाइल्याण्डतर्फ जाने। लेफ्टिनेन्ट जनरल भोवेलको भ्रमणबाट नेपाल अमेरिका बीचको सम्बन्ध प्रगाढ हुनुका साथै मानवीय सहयोग, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा योगदान पुग्नेमा नेपाली सेनाको विश्वास। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। Gen Z Movement Alliance Nepal, Gen Z Front, Gen Z Civic Forum लगायतका युवाहरूको समूहले कार्की आयोगको पूरा प्रतिवेदन खोइ भन्दै सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरे। वर्तमान सरकारले आफ्ना निकटलाई नियुक्ति दिने काम गरेको भन्दै आपत्ति। यसअघि बनेका विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन नभए जस्तै कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन नहुने हो कि भन्ने आशंका। संसदीय राजनीतिबाट सन्यास लिने जनमत पार्टीका अध्यक्ष सीके राउतको घोषणा। संघर्षको राजनीति भने जारी राख्ने भन्दै संसदीय पदको राजनीतिबाट टाढा रहने उद्घोष। जनमत पार्टीलाई आउँदो स्थानीय र प्रदेश निर्वाचनका लागि तयारी गराउने प्रतिबद्धता जनाउँदै अधिकार र पहिचानको लडाईँमा सदैव भूमिका निर्वाह गर्ने धारणा। स्वास्थ्य बीमा बोर्ड र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका बीचमा समझदारीमा सहमति। सम्झौता पत्रमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरे र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलबाट हस्ताक्षर। राष्ट्रिय परिचय पत्रमा रहेको विवरणकै आधारमा डिजिटल प्रमाणीकरण हुने भएकाले सेवाग्राहीले अस्पताल तथा सेवा केन्द्रहरूमा अब छिटो सेवा पाउने विश्वास।
लोकप्रियतावाद र अराजकतावादको जगमा नयाँ शक्ति उदाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। सोमबार एमालेका प्रदेश तथा जिल्ला अध्यक्षहरूसँग भर्चुअल बैठकलाई सम्बोधन गर्दै रासोपाभित्र लोकप्रियतावादी र अवसरवादीहरूको गठजोड रहेको दावी। त्यस्ता शक्तिहरूसँग राष्ट्र र राष्ट्रियताप्रति स्पष्ट विचार, सिद्धान्त तथा दीर्घकालीन राजनीतिक दृष्टि नभएको तर्क। यस्ता शक्तिहरू छिटो लोकप्रियता कमाउने र तत्काल परिणाम दिने बाचा गर्दै अघि बढ्ने तर व्यवहारमा परिणाम दिन नसक्ने अवस्था आउने धारणा। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले चैत्र 5 गतेदेखि चैत्र 8 गतेसम्म काठमाडौँमा 27औं फ्लोरा एक्सपोको आयोजना गर्ने, स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको एक्सपोमा नर्सरी व्यवसायीहरूले उत्पादित गुणस्तरीय फूल तथा आलंकारिक बोटबिरुवाहरूको प्रतिस्पर्धा गर्ने आयोजकद्वारा जानकारी। हाल देशका 52 जिल्लामा करिब 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको तथ्याङ्क। हुम्ला मुस्ताङ सहितका उच्च स्थानमा हिमपात र वर्षा। उत्तरी नामखाका विभिन्न स्थान र सिमकोट गाउँपालिकामा हिमपात हुँदा खेतीका लागि पानी कुरिरहेका कृषकहरू हर्षित। दक्षिणी ताजाकोट, सर्केगाड, चखेली, अदानचुलीमा पनि वर्षा भएको र कोदो छर्न सुरु भएको स्थानीयहरूको भनाई। सुशीला कार्की नेतृत्वको सरकारलाई हालै गरिएका राजनीतिक नियुक्ति सम्बन्धी निर्णय फिर्ता लिन आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहको आग्रह। जेनजी विद्रोहको जगमा बनेको सरकारले आफ्ना आसेपासेलाई राज्यका महत्वपूर्ण निकायमा नियुक्ति गर्ने निर्णय गर्नु सुशासनको मर्म विपरीत भएको तर्क। निर्वाचन सम्पन्न गराएर बहिर्गमनको चरणमा पुगेको सरकारले सुशासन र पारदर्शितामाथि धक्का पुग्ने गरी राजनीतिक नियुक्ति गर्नु निन्दनीय र आपत्तिजनक भएको टिप्पणी। फागुन 21 गतेको निर्वाचनमा शर्मनाक हार बिहोरेकोमा जिम्मेवारी लिन तयार नभएको नेपाली कंग्रेसका पूर्व उपसभापति धनराज गुरुङको तर्क। भदौ 23 र 24 को घटनाको दोस्रो एपिसोड आउन सक्छ भनेर आफूले बैठकहरूमा पटक पटक भन्दा पनि यसबारे अनभिज्ञता प्रदर्शन गर्नु मूर्खताको पराकाष्ठ भएको टिप्पणी। जुनसुकै रूपमा दोस्रो एपिसोड आउन सक्ने हुँदै सामना गर्न तयार रहनुपर्ने तर्क। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता। आइतबार बेलुका 5 बजेतिर प्रहरीलाई शिकार खेल्न गएकाहरू बेपत्ता भएको खबर प्राप्त भएको र उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा जानकारी। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमान्डमा 4 जनाको प्रहरी टोली खोजी कार्यमा खटिएको भनाई। मिटर ब्याज पीडकहरूलाई कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कारबाही गर्न पीडितहरूको सरकारसँग माग। मिटर ब्याजीकै कारण 500 भन्दा बढी पीडित रहेको भन्दै हदैसम्मको कारबाही गर्न सरकारको ध्यानाकर्षण गराइयो। कोशी प्रदेश सरकारले प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्ने सोमबार बसेको मन्त्री परिषदको बैठकबाट कानून न्याय तथा प्रदेश मामिला समितिबाट परिमार्जित सो ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभामा पेश गर्ने निर्णय। कोशी प्रदेश निजी तथा साझेदारी फर्म दर्ता दोस्रो संशोधन नियमावली 2082 तथा आर्थिक आयोजना छनौट तथा वर्गीकरण र आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि 2082लाई पनि बैठकले स्वीकृत गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता इन्द्रमणि पराजुलीद्वारा जानकारी। होर्मुजको जलडमरूको मार्ग खुला नगरे नेटोको भविष्यका लागि धेरै नराम्रो हुने अमेरिकाको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा पानी जहाजको प्रमुख मार्ग होर्मुज स्ट्रेट पुनः खुल्ला गर्न नेटोका सहयोगी राष्ट्रहरूसँग माग। होर्मुजको जलडमरू खुल्न सहयोग गर्न असफल भएमा नेटोले धेरै खराब भविष्यको सामना गर्ने धम्की। इरानबाट जलडमरूमा मिसाइल हमलालाई जारी राख्दा युद्ध सुरु भएदेखि विश्वभरमै तेलको चरम अभाव हुँदा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारल $106 नाघ्यो। अखिल नेपाल फुटबल संघ एन्फाले एकतर्फी निर्णय गर्दै लिगको मिति तय गरेको भन्दै शहीद स्मारक क्लबहरूको संयुक्त रूपमा विरोध। सोमबार पत्रकार सम्मेलन गर्दै क्लबहरूबाट आफ्ना मागहरू तत्काल सम्बोधन गर्न माग गर्दै एन्फाको मुख्य कार्यालय अगाडि शान्तिपूर्ण धरना। एन्फा मनोमानी ढंगले एकरोटी चलेको आरोप लगाउँदै ए डिभिजन क्लबहरूबाट कार्तिक 17 गते भएको कार्यतालिका सहितको सम्मति कार्यान्वयन हुनुपर्ने, विदेशी खेलाडीहरूको हकमा विन्डो खुला गरी एकद्वार प्रणालीबाट पर्मिट लिने व्यवस्था अविलम्ब गर्न पनि माग। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र सातदोबाटो युवा क्लबले बराबरी खेल्दै अङ्क बाँडे। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा पुलिस क्लब र सातदोबाटोले 2-2 गोलको बराबरी खेले। बराबरीसँगै 11 खेल खेलेको पुलिसको 9 अङ्क पुग्दा समान खेल खेलेको सातदोबाटोले पनि 9 अङ्क बनायो।